नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। जब म नवविवाहित दुलहीको रूपमा मेरो ससुराको घरमा आइपुगे, मलाई न्यानो स्वागत गरियो। मेरो ससुराको घर धेरै उच्च दर्जाको थिएन, न त धेरै निम्न दर्जाको। यो मध्यमवर्गीय थियो। तर मैले मेरा ससुराहरू धेरै साधारण पाएँ। मेरा ससुरा, मेरो सासू र जेठाजु जेठानी त्यहाँ बस्थे। मेरो जेठाजुको सरकारी जागिर थियो, त्यसैले उहाँ प्राय अर्को सहरमा बस्नुहुन्थ्यो। मलाई मेरी जेठानीको स्वभाव पनि मन पर्थ्यो। मेरी जेठानीले मसँग धेरै मायालु कुरा गर्थिन् र
म उनलाई दिदी भनेर बोलाउँथे र मेरी जेठानीले मलाई मेरो नामले बोलाउँथिन्। उनीहरूको शब्दले जेठी दिदीको स्नेह झल्काउँछ। म उनीहरूलाई धेरै सम्मान गर्थे। विवाहपछि जब म मेरो ससुराको घरमा आइपुगेँ, मेरो विवाहको रातको कोठा सुन्दर ढङ्गले सजाउने मेरी दिदी थिइन्। यो देखेर म छक्क परेँ र मेरो अनुहारमा हल्का मुस्कान देखा पर्यो, साथै लाज पनि। अभिषेकजीको अनुहारमा लज्जा पनि झल्कियो। म विवाहको ओछ्यानमा दुलहीको पोसाकमा बसेँ। त्यतिकैमा मेरी दिदीले अभिषेकलाई कोठामा ल्याउँछिन्, जिस्क्याउँदै कोठामा धकेल्छिन् र ढोका बन्द गर्छिन्। म त्यहीँ बसेँ, मेरा आँखाहरू लज्जित हुँदै। अभिषेक कोठामा प्रवेश गर्छ र ओछ्यानमा बस्छ। उसले केही बेर मलाई हेर्छ। त्यसपछि उसले भन्छ, "एलिसा, तिमी धेरै सुन्दर छौ। म आज राति तिमीलाई मेरो हृदय सन्तुष्टिसम्म हेर्न चाहन्छु। यति मात्र म लज्जित भएर रातो हुन्छु। उसले बिस्तारै मेरो घुम्टो हातले हटाउँछ र मलाई ओछ्यानमा सुताउँछ। मैले लाजमा आँखा बन्द गरेँ। उसले बिस्तारै भन्छ, "एलिसा, माथि हेर। आज हाम्रो विवाहको रात हो। तिमी मसँग सामेल हुने छैनौ? मेरो मुटु धड्कियो
गरिरहेको थियो। उसले मेरो ब्लाउजको बटन एक एक गरी खोल्यो। उसले मेरा स्तनहरू आफ्नो हातमा लिएर थिच्न थाल्यो। म कराउन थालेँ। मैले मेरा साथीहरूबाट विवाहको रातको बारेमा सुनेको थिएँ, तर आज मेरो विवाहको रात हो र म मेरो श्रीमानलाई साथ दिन सक्दिनँ। मेरो मुटु धड्किरहेको छ। अभिषेक भन्दैछ, "एलिसा, म तिमीलाई रातभर माया गर्नेछु। म तिम्रो हरेक भागलाई आफ्नो अङ्गमा लिनेछु। उसले बिस्तारै एलिसाको लेहेङ्गा हटाउन थाल्छ। एलिसाले अभिषेकको हात बलियोसँग समात्छिन्। उसको मुटु अझै धड्किरहेको थियो, तर ऊ केही भन्न सकिन। उसको गाला लाजले रातो भयो। यो देखेर अभिषेकले भन्यो, "एलिसा, आज हाम्रो विवाहको रात हो। यसमा के डराउनु पर्ने हो? चिन्ता नगर, म तिमीलाई बिस्तारै माया गर्नेछु। यसो भन्दै उसले एलिसाको हात आफ्नो हातबाट हटाउँछ र उनको लेहेङ्गा हटाउन थाल्छ। अभिषेकले एलिसाको दुवै हात उठाउँछ र लेहेङ्गा हटाउँछ। एलिसाको पूरा शरीर देखेर अभिषेकको उत्साह बढ्छ र उसले उनको सम्पूर्ण शरीरलाई चुम्बन गर्न थाल्छ। अभिषेकले एलिसाको ओठमा आफ्नो ओठलाई जोडसँग थिच्छ। अभिषेकले रातभरि एलिसाको शरीरलाई स्याहार गर्छ। यसपछि तिनीहरू दुवै थकित भएर निदाउँछन्। बिहान जब एलिसा उठ्छिन्, उनले अभिषेकलाई गहिरो निद्रामा सुतिरहेको पाउँछिन् र उनी उनको अगाडि नाङ्गो सुतिरहेको उनको भित्र काँप महसुस गर्छिन्। उनी चादर हटाउँछिन् र बाथरुमतिर लाग्छिन्। नुहाउने ठाउँबाट निस्कने बित्तिकै उनले अभिषेकलाई देख्छिन्। उठिसकेका छन् र ओछ्यानमा बसिरहेका छन्। माथिदेखि तलसम्म एलिसालाई हेरिरहेका छन्। उनी एलिसाको भिजेको कपाल याद नगरी बस्न सक्दैनन्।
उसले उनको तौलिया हटाउँछ र उनको भिजेको शरीरलाई फेरि चुम्बन गर्न थाल्छ। एलिसा बिहान भयो भन्ने सोचेर छुट्ने प्रयास गर्छिन्। यदि दिदीले आवाज सुने भने के सोच्नेछिन्? उनी बिस्तारै अभिषेकलाई आफ्नो शरीरबाट अलग गर्छिन्। एलिसाले बाहिर निस्कन साडी लगाउँछिन् र अभिषेकले उनलाई त्यहाँबाट हेरिरहेका हुन्छन्। एलिसा तयार हुन्छिन् र कोठाबाट निस्कन्छिन्। उनको नजर ढोका बाहिर उभिएकी आफ्नी जेठानीमा पर्छिन्। यो देखेर एलिसा छक्क पर्छिन् र भन्छिन्, "दिदी, तिमी यहाँ छौ?" उनकी जेठानीले जवाफ दिन्छिन्, "हे एलिसा, म भर्खरै भित्र आएँ। के म तपाईँहरू दुवैलाई सोध्नुपर्छ कि म चिया ल्याउन सक्छु, किनकि मैले पहिले नै मेरो ससुरालाई चिया दिइसकेकी छु? मैले सोचेको थिएँ कि तपाईँहरू दुई आज ढिलो उठ्नुहुनेछ। उनी आँखा झिम्क्याउँछिन् र हाँस्छिन्। एलिसा लज्जित हुँदै भन्छिन्, "होइन दिदी, त्यस्तो केही होइन। मेरो विवाह हुनुभन्दा पहिलेदेखि नै चाँडै उठ्ने बानी छ। त्यसैले म उठेँ, नुहाइदिएँ र त्यसपछि काम गर्न बाहिर आएँ। उनकी जेठानी भन्छिन्, "वाह एलिसा, तपाईँको केही धेरै राम्रा बानीहरू छन्।
विवाह अघि म ढिलो उठ्थेँ, तर विवाहपछि म चाँडै उठ्छु। त्यसैले तिमी उठिसकेपछि चिया पिउनु, म तताउँछु। एलिसा भन्छिन्, दिदी, कृपया यसलाई छोड्नुहोस्, म तताउँछु। एलिसा भान्सामा जान्छिन्। उनकी भाउजू आफ्नो देवर अभिषेक कहाँ आउँछिन् र सोध्छिन्, अभिषेक, तिमीले रातभरि कसरी बितायौ? यो सुनेर अभिषेकले टाउको निहुराउँछन्। एलिसाले 3 कप चिया ल्याउँछिन्। उनले एउटा भाउजूलाई, एउटा श्रीमानलाई र एउटा आफ्नै लागि दिन्छिन्। तीनैजना गफ गर्दै चिया पिउन थाल्छन्। एक दिन उनका ससुराहरू खेतीपातीको कामको लागि गाउँ जानु परेको थियो। बिहान सबेरै उनीहरूले उनलाई फर्कन केही दिन लाग्ने बताए। त्यसो भई कृपया आफ्नो ख्याल राख्नुहोस्। त्यसपछि तिनीहरू बसबाट गाउँतिर निस्कन्छन्। जब रात पर्छ, एलिसा आफ्नो कोठामा सुत्छिन्। उनकी भाउजू कोमलले आफ्नो देवरलाई भन्छिन्, ससुराहरू गाउँतिर लागेका छन्। एलिसा आज राति सुत्न जाँदा कोठामा आउनुहोस्। धेरै समय भइसक्यो। म देख्छु तिमीले मलाई बेवास्ता गरिरहेका छौ र म सहन सक्दिन, उनी रिसाउँदै अभिषेकलाई भन्छिन्। अभिषेक चकित हुन्छन् र आफ्नो कोठामा
आउँछिन्। एलिसाले अभिषेकलाई हेर्छिन् र सोध्छिन्, के भयो? तिमी अलि उदास देखिन्छौ। अभिषेकले जवाफ दिन्छन्, होइन, त्यस्तो केही होइन, मलाई निद्रा लागेको छ। उनी निदाएको बेला फर्किन्छिन्। एलिसालाई केही अनौठो लाग्छ। एलिसा अभिषेकको नजिक जान्छिन्, उनको टाउकोमा हात राख्छिन् र उनको कपाल सुमसुम्याउन थाल्छिन्। उनी अभिषेकलाई जगाउने र माया गर्ने महसुस गराउने आशामा बिस्तारै उनको छाती छुन्छिन्, तर उनले उनको हात हटाउँछन्। यसले एलिसालाई अझ अनौठो महसुस गराउँछिन्। अभिषेकको व्यवहार देखेर एलिसा भन्छिन्, तिमी मसँग रिसाएको जस्तो लाग्छ, तर तिमी मलाई किन भन्दैनौ? अभिषेकले जवाफ दिन्छन्, होइन, मलाई आज निद्रा लागेको छ। एलिसाले जवाफ दिन्छिन्, तर आज तिमी अलि फरक देखिन्छौ। अभिषेक भन्छन्, होइन, मलाई हल्का टाउको दुखेको छ। एलिसाले जवाफ दिन्छिन्, त्यति नै हो, म अहिले मलम लगाउँछु। एलिसा उठ्छिन् र मलम ल्याउँछिन्। उनले अभिषेकको टाउकोमा लगाउँछिन्। अभिषेकलाई राम्रो लाग्छ। उनी एलिसातिर फर्किन्छन् र उनको काखमा टाउको राख्छन्। एलिसा भन्छिन्, म तिमी बिना एक दिन पनि बाँच्न सक्दिन। अभिषेकले बिस्तारै एलिसालाई आफ्नो काखमा लिन्छिन्। अभिषेक पनि एलिसालाई प्रेम गर्न चाहन्छन्, तर कोमलको नजर निरन्तर अभिषेक र एलिसाको कोठामा हुन्छ। एलिसाको झ्याल खुला रहन्छ, जहाँबाट कोमलले रातभरि उनीहरूलाई हेर्छिन्। उनीहरूको विवाहको रात पनि कोमलले हरेक शारीरिक सम्बन्धको साक्षी थिइन्। आफ्नो देवर अभिषेकलाई कोठाभित्र लैजानु अघि कोमलले अभिषेकलाई झ्याल खुला राख्न भनिन्। अभिषेकलाई झ्याल खुला राख्न बाध्य पारिएको थियो र एलिसाले थाहा नपाओस् भनेर पर्दा तान्यो। अभिषेकले चाहेर पनि केही गर्न सकेनन्। अभिषेकले एलिसालाई आफ्नो काखमा लिए, उनको साडीको पल्लु हटाए र उनको छातीमा चुम्बन गर्न थाले। एलिसाको भरिएको स्तनले अभिषेकलाई सान्त्वना दिइरहेको थियो। उसले रातभरि उनको शरीरलाई माथिदेखि तलसम्म चुम्बन गर्यो र उनलाई माया गर्यो। कोमललाई लाग्यो कि उनले फेरि कहिल्यै अभिषेकको माया पाउने छैनन्, त्यसैले उनी क्रोधित भइन्। अभिषेकले एलिसालाई स्याहार गरेपछि, सुताएपछि उसले ढोका बन्द गर्यो र
कोमल कहाँ गयो? अभिषेक कोमलको कोठामा प्रवेश गर्ने बित्तिकै कोमलले अधीरतापूर्वक उनको प्रतीक्षा गरिन्। अभिषेकलाई देखेर उनले भनिन्, भित्र आऊ, म तिम्रो पर्खाइमा छु। धेरै समय भइसक्यो, तिमीले मलाई पर्याप्त माया गरेका छैनौ। अभिषेक कोमलको नजिक गए र भने, म अब यो गर्न सक्दिन। यो सुनेर कोमलले रिसाउँदै उसलाई हेरिन् र भनिन्, तिमीले मेरो शरीरलाई जीवनभर माया गर्नुपर्छ, नत्र तिमीलाई परिणाम थाहा हुन्छ। अभिषेक आत्तिए। अभिषेक कोमलसँग सुत्न बाध्य भए। कोमलले अभिषेकलाई रातभर उनीसँग माया गर्न बाध्य पार्छिन्। बिहान हुनुभन्दा अगाडि अभिषेक एलिसासँग आफ्नो कोठामा सुत्न जान्छ। यो धेरै महिनासम्म जारी रहन्छ। एक दिन एलिसा मध्यरातमा उठ्छिन् र अभिषेक ओछ्यानबाट हराएको पाउँछिन्। उनी सोध्छिन् कि उनी पानी पिउन वा बाथरुम जान गएको हुन सक्छ, तर धेरै ढिलो भइसकेको छ र अभिषेक फर्किएनन्। केही अनौठो कुराले उनलाई प्रहार गर्छिन् र उनी बिस्तारै कोठाबाट निस्कन्छिन्। उनी निस्कने बित्तिकै एउटा अनौठो आवाज सुन्छिन्। उनी आवाजको दिशामा हिँड्न थाल्छिन्। आवाजहरू आफ्नी भाउजूको कोठाबाट आइरहेको थाहा पाउँदा उनी छक्क पर्छिन् र आवाज कोमलको हो।
उनी बिस्तारै कोमलको कोठातिर लाग्छिन् र झ्याल अलिकति खुला छ। जब उनले भित्रबाट हेर्छिन्, उनको आँखा ठूलो हुन्छ। उनका श्रीमान अभिषेक र कोमल आधा नाङ्गा थिए, एकअर्कालाई अँगालो हालेर, र उनकी भाउजू कोमल कराइरहेकी थिइन्। यो देखेर उनी उनको खुट्टा मुनि ढलिन्। जमिन ढल्छ। उनी बिस्तारै लडखडाउँदो पाइला चाल्दै आफ्नो कोठातिर लाग्छिन् र ओछ्यानमा ढल्छिन्। उनले आँखा बन्द गरिन्। बिहान हुनुभन्दा अगाडि अभिषेक कोठामा प्रवेश गर्छिन्। अभिषेकलाई लाग्छ कि एलिसा सुतिरहेकी छिन्, तर यो सबै देखेर एलिसा अझै पनि सुन्न छिन्। बिहान हुँदा एलिसा ओछ्यानमा बेहोस भएर बसिरहेकी छिन्। अभिषेक भन्छन्, एलिसा, आज तिमीले नुहाउनु पर्दैन, तयार भएर भान्सामा जाऊ, कोमल भाउजूलाई उनको काममा मद्दत गर।
अभिषेक फेरि भन्छन्, एलिसा, तिमीले मेरो कुरा सुनेनौ? बाहिर जा र कोमल भाउजूलाई उनको काममा मद्दत गर। उनी बसिरहेकी छिन्। अभिषेक अब रिसाउँदैछन्। जब उसले एलिसालाई उठाउँछ, उसले उनको आँखामा आँसु देख्छ र सोध्छ, के भयो? तिमी किन रोइरहेकी छौ? एलिसा सोध्छिन्, अभिषेक, तिमीले मलाई किन धोका दियौ? यो सुनेर अभिषेक छक्क पर्छन् र भन्छन्, तिमी कस्तो ठग हौ? एलिसाले जवाफ दिन्छन्, मैले हिजो राति दिदी र तिमी बीच के भइरहेको थियो सबै देखेँ। मलाई थाहा छैन यो कति समयदेखि भइरहेको छ, तर यो किन भइरहेको छ म पक्कै जान्न चाहन्छु। अभिषेक भन्छन्, एलिसा, आज तिमी पूर्ण रूपमा पागल भइसकेकी छौ। हिजो राति के देख्यौ? तिमी कस्तो बकवासको कुरा गर्दैछौ? अनि तिमीलाई मेरी भाउजू र ममाथि दोष लगाउन लाज लाग्दैन? एलिसा जवाफ दिन्छन्, अभिषेकजी, अज्ञानी भएको नाटक नगर। मैले सबै देखेँ। तिमी र कोमलबीच के भइरहेको छ तिमीले मलाई भन्नुपर्छ। अभिषेकले एलिसालाई गालामा जोडले थप्पड हान्छन् र कोठाबाट निस्कन्छन्। पछि उसले ब्रेकफास्ट गर्छ र आफ्नो अफिस जान्छ। एलिसाले कोमललाई त्यही प्रश्न सोद्धा कोमलले जवाफ दिन्छन्, एलिसा, यो तिम्रो केही भ्रम मात्र हो। यस्ता कुरा गरेर देवर र भाउजू बीचको सम्बन्धलाई बिगार्न नदिनुहोस्। यति भनेर कोमल रुन थाल्छिन् र आफ्नो कोठामा जान्छिन्। एलिसालाई के गर्ने थाहा छैन। उनले सपनामा पनि सोचेकी छैनन् यो वास्तविकता हो। तर यी मानिसहरूले यसलाई केही भएको नै नभएको जस्तो बेवास्ता गरिरहेका छन्। म के गरौँ? म अन्यलमा छु। कथाको बारेमा थप जानकारीको लागि कृपया तल टिप्पणी छोड्नुहोस्। धन्यवाद।